ज्याकेट खै तपाईँको? ज्याकेट पर्छ कि? क्यामेरा लिएर आउनु पर्यो।
क्यामेरा ल्याउनु।
क्यामेरा त्यहाँ छ अनि उसले कसले खिच्छ? ए तिमीले त अहिले त बोल मात्रै होइन, क्यामेरा
अनि त्यो सकेपछि क्यामेरा आएपछि क्यामेरामा बस्नु। अहिले यहाँ तपाईँको बोलेको जान्छ क्या। ल बोल्नु लगाउनु।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ पर्यटकीय नगरी सौराहामा अहिले हात्तीको लागि वनभोज खुवाइएको छ। यहाँ निकै रमाइलो छ माहौल, सयौंको सङ्ख्यामा दर्शकहरू हुनुहुन्छ, आयोजकहरू पनि निकै उत्साही हुनुहुन्छ। आयोजक यहाँ हात्तीहरूले विभिन्न किसिमका फलफुलदेखि अन्य धेरै परिकारहरू बनाएर यहाँ हात्तीलाई वनभोज खुवाइएको छ। वर्षभरि काममा लगाइएका हात्तीलाई एक दिन वनभोज खुवाएर मनोरञ्जन दिलाउनका लागि पनि यो काम 3 वर्ष अगाडिदेखि अहिले चौथो पटक चौथो वर्षमा पनि वनभोजमा सहभागी गराइएको छ। करिब 100 जति हात्ती यो वनभोज परिसरमा यहाँ वनभोज खान आइरहेका छन्। यहाँ सयौंको सङ्ख्यामा दर्शक हुनुहुन्छ। दर्शकले पनि निकै उत्साहपूर्वक तौरबाट हेरिरहनु भएको छ।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ पर्यटकीय नगरी चितवनको सौराहामा हात्तीका लागि यहाँ यो वनभोज भइरहेको छ। हात्तीले पिकनिक खाइरहेका छन्। चौथो वर्ष हो यो यसरी हात्तीका लागि पिकनिक खुवाइएको। निकै रमाइलो छ यहाँको माहौल, तपाईँले देखिरहनु भएको छ। हाम्रा दर्शकहरूले, देश विदेशमा बस्नुहुने दर्शकहरूले यो नेपालको तेस्रो पर्यटकीय नगरी चितवनको, त्यो पनि विशेष गरी सौराहा क्षेत्रमा यहाँ सयौँको सङ्ख्यामा रहेका हात्तीहरूले पिकनिक खाइरहेका छन्। निकै रमाइलो माहौल छ। यहाँ धेरै सरकारी निकायका प्रतिनिधि, जनप्रतिनिधि लगायत सरकारी निकायका कर्मचारीदेखि धेरै व्यक्तित्वहरू यहाँ सहभागी हुनुभएको छ। मसँग रत्नगर नगरपालिकाका मेयर नारायण वन हुनुहुन्छ। हामी उहाँसँग थोरै यही चितवन र समग्र पर्यटनको विषयमा कुराकानी गर्छौँ र अरू धेरै दर्शकहरूसँगै हामी आयोजकसँग पनि यही विषयमा विशेष गरी यो 15औँ हात्ती महोत्सवकै सन्दर्भमा रहेर कुराकानी गर्छौँ। नारायण वनलाई हामीले कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? चितवन नेपालको तेस्रो पर्यटकीय नगरी हो।
हजुर,
विशेष गरी त्यो मध्ये सौराहा झन् प्रमुख स्थानमा छ। चितवन राष्ट्रिय निकुञ्ज यहीँ छ र यही सौराहामा विभिन्न किसिमका क्रियाकलापहरू पनि भइ नै रहेका छन्। आज मात्रै अहिले भर्खरै हात्तीका लागि यहाँ महोत्सव भइरहेको छ। यो विषयमा हजुरको के अलिकति थोरै प्रतिक्रिया दिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। तपाईँ मलाई आज छुट्टै खालको अनुभूति, एउटा खालको छुट्टै खालको आनन्द भइरहेको छ। तपाईँले देखिरहनु भएको छ लस्करै चाहिँ हात्तीले पिकनिक खाइरहेको अवस्था छ र सबै दर्शकहरूले बडो चाहिँ लालित भएर हेरेको अवस्था छ। मलाई लाग्छ तपाईँको मिडिया 24 न्युजबाट चाहिँ संसारभरिको मान्छेले हेरिरहेको छ। यो अचम्मको एउटा मिराकल चिज हो जहाँ कि मान्छेहरूको पिकनिक हुन्छ, अरूको पनि हुन्छ, तर हात्तीको पिकनिक सायदै कहीँ दुनियाँमा हुँदैन। तर हामीले यो चौथो संस्कार हो यो चाहिँ पिकनिक गरिरहेका छौँ र हात्तीले अहिले मजासँग चाहिँ आफ्ना चाहिँ मिठा चाहिँ कुराहरू खाइराख्नु भएको छ र तमाम मान्छेहरूले चाहिँ वास्तवमा उहाँहरूप्रति पनि कामना गर्नुभएको छ। वास्तवमा यो मिठो खुवाइ यो चाहिँ उसले यो पिकनिकले कि हात्तीहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र उहाँहरूलाई सदुपयोग गर्ने र त्यो यो संस्कारलाई वास्तवमा अझ उचाइमा लानुपर्छ भन्ने मान्यता नगरपालिकाले राख्छ। त्यसैले हामी तेस्रो गन्तव्य स्थलमा छौँ। हामीले नगरपालिकाको तर्फबाट थुप्रै चाहिँ अब पर्यटन आकर्षणका निम्ति धेरै कामहरू गरेका छौँ। यद्यपि यो अनौठो खालको छ वास्तवमा, जुन हामी हात्ती पिकनिक, हात्ती पोलो, हात्तीका चाहिँ छावाहरूको फुटबल, हात्तीको रेस, हात्तीको ब्युटी कन्टेस्ट होइन, यी सबै कामहरू गरिरहेका छौँ। म अस्ति भर्खर दुईवटा स्विजरल्यान्डपछि म चाहिँ कोरिया गएको थिएँ। मैले यो बारेमा कुरा गर्दा हात्तीको पनि क्याटवाक हुन्छ, हात्तीको पनि पिकनिक हुन्छ, हात्तीको पनि त्यस्तो चाहिँ खेल हुन्छ भन्दाखेरि एकदमै यस्तो भीमकायमा जन्तु कसरी हुन सक्छ, हामी कहाँ हुन्छ, यो नै हेर्न आउनुहोस् तपाईँहरू भनेपछि मैले त्यहाँको चाहिँ कोरियाको त्यहाँका जिम्मेवार नेताहरूसँग भेट भएको थिएँ, कुराकानी गरेको थिएँ र एउटा लिस्टल सिटीसँग स्विजरल्यान्डको भगिनी सम्झाएको थिएँ। त्यसैले यो वास्तवमा हाम्रो निम्ति गौरवको विषय भएको छ। सायदै वास्तवमा अब अझ यसलाई तपाईँ चाहिँ पत्रकार साथीहरूले अझ यहाँ कमी कमजोरी के के भएको छन् भनेदेखि हामीलाई औँल्याइदिनु भने अझ हामी आयोजकको तर्फबाट के गर्न सक्छौँ, यसका निम्ति अझै कसरी लान सक्छौँ र वास्तवमा यो पिकनिक, यो कार्यक्रमलाई संसारभरि नै कसरी छर्न सक्छौँ र वास्तवमा संसारका पर्यटकहरू यो कार्यक्रम हेर्नका निम्ति आउनका निम्ति कस्तो खालको वातावरण गर्नुपर्छ भन्ने हामीले सोचिरहेको छौँ। त्यसैले यो एउटा सुखद सन्देश हो कि तपाईँले हामीलाई सुअवसर दिनुभएको छ र आज सबैले टेलिभिजन हेर्नुभएको छ। सम्भवतः बाहेक देशभित्रका मान्छेहरूले पनि जो सौराहालाई चिन्नुहुन्छ, जो तेस्रो गन्तव्य छ, उहाँहरूले पनि टिभी मार्फत सायद हेरिरहनु भएको भए यसपालि त के के जे भयो, नेक्स्ट इयर तपाईँहरूलाई चाहिँ म आमन्त्रण गर्न चाहन्छु कि वास्तवमा विदेशमा रहने नेपालीहरूलाई, विदेशमा रहने पाहुनाहरूलाई पनि र देशभित्र छरिएका चाहिँ यदि हाम्रा चाहिँ आदरणीय चाहिँ हामी आन्तरिक पर्यटन गर्ने सवालमा चाहिँ यो अचम्मको चिज छ जहाँ हामी गणेश भनेर पूजा पनि गर्छौँ, हामी भगवान्को रूपमा लिन्छौँ पनि र उहाँहरूबाट आशीर्वाद पनि लिन्छौँ। तर त्यो आज कहिले पनि उहाँहरूलाई चढिरहँदा, उहाँहरूलाई दुखिरहँदा एक दिन उहाँले नै होलिडे मनाउन पाउनुपर्छ कि वास्तवमा हात्तीलाई सम्मान गर्नुपर्छ, उहाँहरूले पिकनिक खान पाउनुपर्छ, रमाउनुपर्छ र आउने दिनमा फेरि हामीलाई उहाँले छुट्टै खालको मजा आय आर्जनको बाटो दिनुभएकै छ। त्यसैले यो आफैमा असाध्यै रमाइलो कार्यक्रम।
हिजो मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। उहाँले पनि विशेष गरी पर्यावरण संरक्षणमै जोड दिनुभएको छ। यहाँ त विशेष गरी यही ठाउँको जनप्रतिनिधि हुनुहुन्छ, कार्यकारी भूमिका यहाँले सबै भूमिका यहाँमा छ। अब यो क्षेत्रको पर्यटन प्रवर्धनका लागि र समग्र चितवनको पर्यटन विकासका लागि के के गर्न आवश्यक हो, यहाँले के गर्नुहुन्छ?
अब हामी कन्जर्भेसनको पाटोमा बढी चिन्तित छौँ वास्तवमा होइन। यो अहिले जति पनि जैवविविधताले भरिपूर्ण भएको ठाउँ छ र अब चाहिँ यो अलिकति आएको छ, यो कङ्क्रिट जङ्गल बढी हुन लाग्यो भन्ने खालको चिन्ता विषय पनि छ। यसको एउटै खालको कलर गर्ने अनि कम्तीमा नि 5 कट्ठाभन्दा जग्गा हामीले त पास गर्न खोज्दैछौँ। थोरै चाहिँ गार्डन सहितको रिसोर्ट नेपाली शैलीमा झलक हुने, त्यसै यहाँको बस पार्क अनि यसको tourism information centre, water kingdom होइन, त्यसपछि आएर चाहिँ एउटा भ्यू टावर अनि हामीले चाहिँ सौरा यो पुरानो पद्मपुरमा चाहिँ 150 बिघाको ताल होइन, यी सबै कुराहरूलाई संरक्षण गर्ने सवालमा चाहिँ हामी निकुञ्ज, त्यसपछि हामी क्षेत्रीय होटलसँग, यहाँका व्यवसाय साथीहरू, यहाँको उद्योगपति राजनीतिक दलहरूसँग हामी कुराकानी गर्दछौँ। यसपालि चाहिँ हामीले कल्चरल भिलेज गर्दैछौँ र सबै खालको चाहिँ म्यानेज कि यहाँ आकर्षण आउनका निम्ति के गर्न सकिन्छ भनेर मैले अहिले तपाईँलाई जुन खालको योजना भने त्यो योजनाहरू हामीले लगभग पारिसकेका पनि छौँ। त्यसैले कन्जर्भेसनको पाटोमा, संरक्षणको पाटोमा चाहिँ नगरपालिका चिन्तित छ र हामीलाई हेर्न त आउने होइन नि, आउने त चाहिँ एक सिंह गैँडा हेर्ने हो, बाघ हेर्न आउने हो र यही कार्यक्रम हेर्न आउने भएको हुनाले हामी केसमा नै सचेत छौँ भनेदेखि हामी भएका जति पनि चिजहरू छन्, हामी जैविकताले भरेको छौँ, यसलाई कसरी संरक्षण गर्ने, कसरी अझ एक सिंह गैँडालाई कसरी बढी अझ बढावा दिने र सङ्ख्या कसरी बढाउने, बाघलाई कसरी बढाउने, वन्यजन्तुलाई कसरी बढाउने, यो सवालमा चिन्तित छौँ। त्यसैको निम्ति पनि हामी यसलाई धेरैले कुरा गर्छन् नि, तपाईँलाई थाहा छ स्मार्ट सिटी भन्छन्, के के सिटी भन्छन् होइन। मैले भन्छु ग्रिन सिटीको रूपमा बनाउनुपर्छ। हामीसँग नेचर छ हामी छौँ, वन्यजन्तु छ हामी छौँ, जङ्गल छ हामी छौँ होइन, खोला नाला छ हामीसँग, चराचुरुङ्गी छ हामीसँग। त्यसो भएर हामी यो मानेमा चाहिँ कहीँ पनि डिस्ट्रक्सन नहुने गरी, कहीँ पनि वास्तवमा कुनै पनि वन्यजन्तु र चाहिँ वनस्पतिलाई खलल नपुग्ने गरी नगरपालिकाले त्यो ढङ्गको सोच बनाउनुपर्छ। त्यो खालको प्लानिङ पनि गरिरहेको छ, त्यही ढङ्गले जान्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
अनुभवी खारिएको जनप्रतिनिधि हुनुहुन्छ, विशेष गरी यहाँले रत्नगरको विकासलाई धेरै काम गर्नुभएको छ। अब तपाईँले गर्नुपर्ने सौराहाको पर्यटन प्रवर्धनका लागि चाहिँ के के छ?
मैले अघि भने अब ठ्याक्कै अहिले हामीले गर्न सक्छौँ एउटा चाहिँ होमस्टेको निम्ति कल्चरल भिलेज, हामी विविध चाहिँ जात जातिका मान्छे भाषाभाषी छौँ, उहाँहरूको सिम्बोलिक घर पनि हुने र त्यही खालको खाना पनि पाउने, त्यो ठाउँमा बस्न पनि पाउने, त्यो खालको कल्चर पनि हेर्न पाउने एउटा त कार्यक्रम छ होइन। अर्को ठ्याक्कै एउटा चाहिँ यो बस पार्क चाहिँ अलिक छुट्टै खालको एउटा टुरिज्मको हिसाबले, अनि त्यसपछि एउटा इन्फर्मेसन सेन्टर जहाँ पर्यटकहरू आउँदाखेरि चाहिँ उहाँहरू रमाइरहने, अनि भ्यू टावर जसले चाहिँ हेर्दाखेरि मनोरम लाग्ने, अनि अब चाहिँ यो गल्फको कुरा भयो, अनि गल्फको कुरा पनि हामी कुरा गरिरहेका छौँ। र यो मैले अहिले त्यो संरक्षणको कुराकानी गरेँ। यी सबै कुरालाई चाहिँ हामीले योजनाबद्ध तरिकाले हामी जाँदैछौँ र हामीलाई लगभग अहिले हामीले मलाई लाग्छ 6 करोडभन्दा बढीको चाहिँ हामीले अहिले कार्यक्रम यहाँ लिएर आएका छौँ। यो आफैमा पर्याप्त होइन। तपाईँलाई वन्यजन्तु र हाम्रो बिचको जुन न्यूनीकरण गर्नका निम्ति हामीले वाल पनि लगाउँदैछौँ र त्यो वाल एउटा त रिभर ट्रेनिङको वाल पनि हुँदैछ कि नदीले चाहिँ अब सौराहातिर चाहिँ त्यो खालको आक्रमण नगरोस्, अर्को वन्यजन्तुले पनि आक्रमण नगर्नुहोस् कि हाम्रो बिचको त्यो तारतम्यता मिठो रहोस्। हामीलाई के थाहा छ भने तपाईँलाई आज भनौँ, हिमालको छोरोले हिउँसँग खेल्न जाँदैन काम लागेन, खोलामा छ भने चाहिँ बुढी मान्छेले खोलासँग खेल्न जाने, वन्यजन्तुसँग हामीले वन्यजन्तुमा बसेका छौँ भने वन्यजन्तुसँग हामीले त्यो खालको सदाचार पद्धति, त्यो खालको सम्बन्ध राख्न सकेन भने त्यो त दुर्भाग्य। त्यसैले यो चिजलाई कसरी न्यानो बनाउने, वन्यजन्तु र हाम्रो बिचमा मानवको बिचमा कसरी चाहिँ त्यसलाई एउटा नजिक निकटता ल्याउने र उहाँहरू पनि सुरक्षित रहने, हामी पनि सुरक्षित रहने, तर हाम्रो बिचको तारतम्यता मिलाइराख्ने खालको सोच पनि हामीले बनाइरहेको छौँ। त्यसैले यिनै कुराहरू गऱ्यो भने मलाई लाग्छ केही हदसम्म हामी चाहिँ यो तेस्रो गन्तव्य, अझ हाम्रो त सोच तेस्रोबाट दोस्रो लान पाए हुन्थ्यो भन्ने पनि छ होइन, त्यो मानेमा हामी सोचिरहेका छौँ। र हामी व्यवसायी साथीहरू, क्षेत्रीय होटल व्यवसाय सङ्घ, त्यसपछि रेम्यान, हाम्रो उद्योग वाणिज्य सङ्घ, यहाँका राजनीतिक दल, समाजसेवी बुद्धिजीवीहरूसँग हामी छलफल चलाइरहेका छौँ कि सौराहालाई योभन्दा माथि लाने सवालमा अझ क्लाइम्याक्समा पुर्याउनको निम्ति यो त राष्ट्रपतिले हाम्रो उद्घाटन गर्नुभएको छ, अब क्लाइम्याक्समा पुगेको छ नि होइन, अब त्यसपछि यसलाई संसारभरिबाटै आकर्षण गर्न के गर्न सकिन्छ भन्ने सवालमा हामी चिन्तित छौँ, घरमै लागिरहेको छौँ। हस्, धन्यवाद, thank you very much.
हुन्छ, यहाँलाई धेरै धेरै दर्शकवृन्द, हामी चितवनको यो पर्यटकीय नगरी सौराहाको विशेष गरी यो मैदानमा छौँ जहाँ हात्तीका विभिन्न किसिमका क्रियाकलापहरू, विशेष गरी हात्ती महोत्सव 5 दिनसम्म यहाँ चलिरहेको छ। दर्शकवृन्द, हामी यही हात्ती महोत्सवकै सन्दर्भमा केन्द्रित भइरहेका छौँ। अहिले हामीसँग क्षेत्रीय होटल सङ्घ सौराहाका अध्यक्ष सुमन घिमिरे हुनुहुन्छ, जो यसको संयोजक पनि हुनुहुन्छ, हात्ती महोत्सवका संयोजक पनि हुनुहुन्छ। उहाँसँग हामी समग्र 5 दिनका गतिविधि के के छन् र आजसम्म के भयो समग्र विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजन।
धन्यवाद।
निकै उत्साहजनक ढङ्गबाट आज दोस्रो दिन लगभग बित्न बित्न आँटिसकेको छ। अहिले हात्तीले पिकनिकहरू खाइरहेका छन्, कस्तो अनुभूति भइरहेछ?
साँच्चैकै एकदमै रमाइलो अनुभव भइरहेको छ। आयोजकको तर्फबाट योभन्दा खुसीको क्षण हुँदैन होला। हामीले सबैभन्दा बढी रुचाइएको कार्यक्रम यो हात्ती वनभोज कार्यक्रम आज दोस्रो दिन यहाँ अहिले भइरहेको छ, चलिरहेको छ। सम्पूर्ण दर्शकहरू, सम्पूर्ण यहाँ आउने दर्शकहरूले हात्तीलाई चाहिँ वनभोज खुवाइरहेको दृश्य हेरिरहनु भएको छ। यो कार्यक्रम सर्वाधिक लोकप्रिय कार्यक्रम पनि हो हाम्रो हात्ती महोत्सवका अन्य गतिविधिभन्दा। वास्तवमा हामीलाई पनि एउटा हात्तीलाई चाहिँ यसरी वर्षको एक दिन खुवाउन पाउँदा निकै नै खुसी लाग्छ। यो हामीले गरेको कामलाई सबै दर्शकले मन पराउनु भएको छ।
यत्रा ठुला जनावरलाई यसरी खेलाइएको छ चौरमा, पोलोदेखि लिएर गएर फुटबलदेखि धेरै क्रियाकलापमा सहभागी बनाइएको छ। यसका लागि धेरै प्रयत्न पनि गर्नु पर्यो होला। जस्तो अहिलेसम्म आइपुग्दाखेरि हिजो र आज चाहिँ कस्ता खालका खेलहरू भए, के के भए र अब बाँकी 3 दिन चाहिँ के के हुँदैछ?
हामीले हिजो कार्यक्रमको उद्घाटन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको बाहुलीबाट कार्यक्रमको उद्घाटन गऱ्यौँ। हिजो हामीले एउटा उहाँको उपस्थितिमा फुटबलको चाहिँ सो म्याच देखाउन भ्यायौँ र आज हात्ती पिकनिक सँगसँगै हामीले संरक्षणमूलक कविता गोष्ठीको कार्यक्रम पनि केही बेर अगाडि सम्पन्न गरेका थियौँ र हात्ती पेन्टिङको काम पनि हामीले जुन आज गर्ने भनेका थियो कार्यक्रम त्यो आज हुन सकेन। हामीले हात्ती बाथिङ कार्यक्रमको आज गऱ्यौँ। अब भोलिदेखि पुस 30 गतेसम्म हामीसँग हात्ती पोलो, हात्ती फुटबल, हात्ती फास्ट वाक लगायतका कार्यक्रमहरू रहेका छन् र हात्ती सुन्दरी प्रतियोगिता त्यो पनि हामीसँग बाँकी नै छ।
15औं हात्ती महोत्सव अहिले चलिरहेको छ। हात्तीलाई पिकनिक यो चौथो पटक होइन, अहिलेसम्म आइपुग्दाखेरि यो खास कन्सेप्ट चाहिँ कसरी सुरु भयो र अहिलेसम्म आउँदाखेरि हामी कसरी कति के के परिमार्जन गरेर गएछौँ?
हामीले यो विदेशमा थाइल्यान्डतिर चाहिँ यसरी हात्तीलाई वनभोज भोज खुवाइएको दृश्य देखेका थियौँ र हामीसँग यत्र धेरै हात्तीहरू हुँदाहुँदै हामीले पनि हात्ती महोत्सवमा एउटा केही नयाँ कुरा गर्न सकिन्छ कि भनेर चाहिँ पहिलोपटक हामीले आजभन्दा 4 वर्ष अगाडि चाहिँ सुरु गरेका हौँ। सुरुमा गर्दाखेरि चाहिँ हामीसँग आइडियाहरू कम थिए। हामीले चाहिँ जसोतसो कार्यक्रम गर्ने एउटा चाहिँ जमर्को गऱ्यौँ। वास्तवमा त्यो कार्यक्रम पनि राम्रो भएको थियो र बिस्तारै हामीले हात्तीका खानेकुराहरू के के दिनुपर्छ, के के खुवाउनुपर्छ र हात्तीलाई चाहिँ यो खाना दिनको लागि टेबल राख्नुपर्छ जस्ता कुराहरू हामीले सुधार्दै गयौँ र अहिलेको यो संस्करणसम्म आइपुग्दा हामीले वास्तवमा यो हात्ती वनभोज कार्यक्रमलाई चाहिँ महोत्सवकै सर्वाधिक लोकप्रिय कार्यक्रम बनाउन सकेका छौँ र अझै सुधार गर्नुपर्ने चिजहरू हुन सक्छन्, त्यसलाई पनि परिमार्जन गर्दै आउँदा संस्करणहरूमा हामी चाहिँ अगाडि बढ्नेछौँ।
चितवन नेपालको तेस्रो पर्यटकीय गन्तव्य हो, त्यो मध्ये सौराहा नै यसको प्रमुख आधार हो। यसलाई अब यहाँभन्दा माथि उकाल्न 1 नम्बर अथवा 2 नम्बरमा सम्म पुर्याउनका लागि चाहिँ के के आवश्यक होला, के के गर्न जरुरी होला, व्यवसायीले, सरकारी निकायले के के गर्न आवश्यक छ, यहाँलाई के लाग्छ?
वास्तवमा हामी नेपालकै तेस्रो पर्यटकीय गन्तव्य भनिरहँदा पनि हामीसँग चाहिँ उल्लेख्य मात्रामा पर्यटक सङ्ख्या नआएको हामीले पाएका छौँ। नेपाल सरकारले सन् 2018 को नोभेम्बरसम्म 11 लाखभन्दा बढी पर्यटक भित्राएको डाटा आउँदासम्म पनि हामी 2 लाखको हाराहारीमा मात्रै पर्यटक यहाँ भित्राउन सफल भएका थियौँ। भनेको हामी कहाँ अझै पर्यटक आउने सम्भावना हुँदाहुँदै पनि हामी कहाँ चाहिँ अहिले डिमान्डभन्दा सप्लाई धेरै भएको अवस्था छ। वास्तवमा यो ठाउँको प्रचार प्रसार कमी भयो भन्ने मलाई लाग्छ र हामीले नयाँ प्रडक्टहरू पनि थप्नुपर्छ। जस्तै सफारी पर्यटनमा हामी अहिले यो चितवनलाई चिनाइरहेका छौँ भने अब हामी अलिकति मल्टी डाइनामिक टुरिज्मको लागि पनि हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र सँगसँगै यहाँ रहेका विभिन्न गन्तव्यहरू छन्, विभिन्न ठाउँहरू छन्, हामीले सबै मिलेर जोइन्ट मार्केटिङको अवधारणा पनि ल्याउनुपर्छ जस्तो लाग्छ। र नेपाल पर्यटन बोर्डले हरेक वर्ष विभिन्न सहर, देशका विभिन्न विदेशका विभिन्न सहरहरूमा चाहिँ ट्राभल मार्ट गरिरहँदा अब सगरमाथाको देश, बुद्धको देश मात्र नभनेर नेपाल सफारीको लागि पनि उत्कृष्ट देश हो भनेर चाहिँ प्रचार प्रसार गर्नुपर्छ जस्तो लाग्छ। र हामी स्थानीय नगरपालिका रत्नगर नगरपालिकाको काखमा रहेका छौँ र वास्तवमा रत्नगर नगरपालिकाले पनि सौराहा लगायत चितवन राष्ट्रिय निकुञ्जलाई प्रबन्धन गर्न आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। वास्तवमा पर्यटन भनेको एक्लै एउटा होटल व्यवसायीले मात्रै गरेर हुँदैन, एउटा चाहिँ यहाँको चाहिँ स्थानीयले थोरै मात्रै, यसमा चाहिँ हामी सबैको उत्तिकै जाँगर, उत्तिकै जोस चाहिन्छ र वास्तवमा चितवनलाई तेस्रोबाट दोस्रो बनाउने सपना हामीले सन् 2020 को भिजिट नेपाल 2020मा पनि हामीले 5 लाख पर्यटक भित्राउने अपेक्षा राखेका छौँ। कहाँसम्म पुग्छ अब हेर्दै जाउँ।
हामीले भर्खरै मेयर साहबसँग पनि कुरा गरेका थियौँ, उहाँले पनि सौराहाको विकासका लागि म निरन्तर लागिरहेछु भन्ने खालको प्रतिक्रिया पनि दिनुभएको थियो। जस्तो सौराहामा विशेष गरी विदेशी पर्यटकहरू नेपालीको तुलनामा अलि बढी आउँछन्, उनीहरूलाई चितवन राष्ट्रिय निकुञ्ज भ्रमणदेखि अन्य धेरै कुराहरूले आकर्षण गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज र सौराहा त नङ र मासुको सम्बन्ध छ। चितवन राष्ट्रिय निकुञ्जले सौराहाको प्रवर्धन र विकासका लागि र यहाँका व्यवसायीले सौराहाको प्रवर्धन र विकासका लागि, यहाँको सँगै निकुञ्जको प्रवर्धन र विकासका लागि के के गर्न आवश्यक?
वास्तवमा सौराहा आफैमा चाहिँ जुन खालको पर्यटकीय गन्तव्य बनेको छ, यो मुख्य कारण चितवन राष्ट्रिय निकुञ्जको कारणले हो। र हामी वन वन्यजन्तुको संरक्षण र यहाँ रहेका अन्य जीव जनावरको चाहिँ हामीले संरक्षण गरेनौँ भने हाम्रो पर्यटनको चाहिँ धराशय बन्छ भन्ने हामीलाई लाग्छ। त्यही भएर हामीले निरन्तर वन वन्यजन्तुको संरक्षणमा हामी लागेका छौँ र हामीले पर्यटन प्रवर्धन गर्नको लागि निकुञ्जकै आडमा बसेर हामीले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। वास्तवमा एउटा व्यवसायले मात्रै यो संरक्षणको लागि हामीले गरिरहेको प्रयासले निकुञ्जमा जुन जनावरहरू देखाउनको लागि हामी पर्यटकलाई लान्छौँ, अझ अझ धेरै कुराहरू गर्न बाँकी छ। निकुञ्जका चाहिँ कानुनहरू, दायराहरू अलिकति फराकिलो हुनुपर्ने जरुरी छ। जस्तै निकुञ्ज प्रवेश शुल्कको कुराहरू हामीले अलिकति परिमार्जित गर्नुपर्ने देखिन्छ र भित्रका रुटहरूलाई अलिकति फरक गर्न जरुरी देखिन्छ। जस्तै हात्ती सफारीको लागि हामीले निकुञ्जका वनहरूमा चाहिँ हाम्रो हात्तीहरू जान पाउँदैनन्, त्यसमा पनि अलिकति हामी उदार हुनुपर्ने देखिन्छ। वास्तवमा चितवन राष्ट्रिय निकुञ्जले पनि हामीलाई सहयोग पुर्यायो भने पर्यटन प्रवर्धनमा चाहिँ निकै नै मद्दत पुग्छ।
तपाईँ अहिले एकदम आशावादी हुनुहुन्छ, साँच्चै चितवनका अरू क्षेत्र, अरू ठाउँहरू पनि छन् पर्यटकीय क्षेत्रहरू, तिनको विकाससँगै सौराहाको विकास, अब समग्र चितवन साँच्चै नेपालको नम्बर 1 पर्यटकीय गन्तव्य बन्न सक्छ?
सक्छ, यो खासै असम्भव छैन। प्रयास गऱ्यो भने हामी नेपालको दोस्रो होइन, प्रथम पहिलो गन्तव्य पनि बन्न सक्छौँ। यसको लागि सबैमा उत्तिकै जोस जागर हुनुपर्छ। हामीले कसरी धेरैभन्दा धेरै पर्यटकहरू भित्राउने, कसरी हाम्रो क्षेत्रलाई देश विदेशमा चिनाउने, अब यसमा गन्तव्यको प्रबन्धनको लागि पनि हामी लाग्नुपर्ने हुन्छ। हामीले वास्तवमा चितवनको पर्यटन प्रबन्धनको लागि हामीले विगतका वर्षहरूमा हामीले खासै ठुलो काम नगरेको मैले पाएको छु। अब हामी सबै मिलेर चितवनलाई गन्तव्यको रूपमा विकास गर्नको लागि हामीले धेरै मिहिनेत गर्नुपर्छ। हामीले विभिन्न देशका विभिन्न ठाउँमा गएर चितवनको बारेमा प्रचार प्रसार गर्नु जरुरी देखिन्छ र सँगसँगै भारतका सीमावर्ती क्षेत्रहरूमा पनि हामी गएर प्रचार प्रसार गऱ्यौँ भने हामीले भारतका छिमेकी देशका पर्यटकहरूलाई पनि यहाँ ल्याउन सक्छौँ। अब हामी त्यसको लागि चाहिँ हामी एकदमै सँगसँगै हिँड्न जरुरी छ। पर्यटनको लागि सँगसँगै भन्ने जुन नारा छ, वास्तवमा यसमा पनि हामी सबै मिलेर हात्तीमाला गरेर अगाडि बढ्न जरुरी देखिन्छ।
हुन्छ, हामी अन्तिममा छौँ। अहिले 2 दिन मात्रै भयो, अझै 3 दिन बाँकी नै छ। देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। उहाँहरूलाई पनि सौरा आएर सहभागी कार्यक्रममा सहभागी हुन एकदमै मन छ। उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ? यहाँ बस्ने ठाउँ छ कि छैन, पुरै प्याक होला, खचाखच होला भन्ने पनि छ मान्छेलाई।
धन्यवाद। वास्तवमा हात्तीहरूको महोत्सव नेपालमा अरू अन्त कतै हुँदैन। चितवनमा हुने हात्ती महोत्सव नेपालकै सबैभन्दा लोकप्रिय महोत्सव हो र यो महोत्सवमा चाहिँ हात्ती 100 वटा भन्दा बढी हात्तीहरूले विभिन्न खेलहरू, हात्ती पोलो, हात्ती फुटबल, हात्ती पिकनिक लगायतका हात्ती सुन्दरी प्रतियोगितामा भाग लिइरहँदाखेरि चाहिँ म सम्पूर्ण दर्शकहरूलाई 15औँ चितवन हात्ती महोत्सव 2075मा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो महोत्सव पुस 30 गतेसम्म चल्दैछ र यो महोत्सव वास्तवमा नेपालकै अद्वितीय महोत्सवको रूपमा हामीले विकास गरेका छौँ। वास्तवमा यो महोत्सव हेर्नको लागि पनि यो समयमा आउन म आग्रह गर्न चाहन्छु। वास्तवमा यो हात्तीहरूको चाहिँ यत्रो लस्कर, हात्तीहरूको यत्रो जमघट चाहिँ अन्य बेलामा आउँदाखेरि नपाइन सक्छ। नयाँ वर्षको अवसरमा यदि तपाईँहरू भ्रमण गर्ने सोच बनाइरहनु भएको छ भने हात्ती महोत्सवको बेला पारेर आउनलाई म पुनः आग्रह गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी हात्ती महोत्सव भइरहेको यो परिसरमा छौँ। साँच्चै निकै रमाइलो छ यहाँको माहौल। अहिले हात्तीले पिकनिक खाइरहेका दृश्य छन्, त्यस्तै गरी उता सांस्कृतिक कार्यक्रम भइरहेका छन् भने हात्तीका अन्य विभिन्न किसिमका खेलहरू भइरहेका छन्। यहाँ संरक्षण विषयमा कविता गोष्ठीदेखि अन्य धेरै कार्यक्रमहरू भइरहेका छन्। 5 दिन चल्ने यो महोत्सवमा सहभागी भएर मनोरञ्जन लिन पनि हामीले हाम्रा देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकलाई भ्याएसम्म हामी यहाँ आउन आग्रह गर्छौँ। दर्शकवृन्द, हामीले आयोजकसँग पनि कुराकानी गरिरहेका छौँ, भर्खरै जनप्रतिनिधिसँग पनि कुराकानी गऱ्यौँ। अहिले हामीसँग यस महोत्सवका प्रवक्ता जो क्षेत्रीय होटल सङ्घ यहाँ सौराहाका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ दीपक भट्टराई, हामी उहाँसँग अहिलेसम्मको अवस्था र सँगै अबका आगामी दिनहरूमा के के गर्नु आवश्यक छ भन्ने सन्दर्भमा पनि कुराकानी गर्छौँ। किनकि उहाँ त अब निर्वाचित समितिमा उहाँ अध्यक्षको दावेदार हुनुहुन्छ, त्यसका लागि उहाँ अझै बढी जिम्मेवार रहन पनि जरुरी छ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ न्यूज 24।
धन्यवाद।
कस्तो महसुस गरिरहनु भएको छ? यहाँ त दर्शकहरू त निकै उत्साही हुनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लागिरहेको छ? आयोजकलाई दुःख भयो होला फेरि?
अलिकति दुःख त यस्तो रहेछ, यो महोत्सव मेला महोत्सव गर्दाखेरि भनेको जस्तो सजिलो त हुँदैन, अलिकति प्रेसर बढिया हुन्छ, अलिकति दुःख हुन्छ। तर पनि हामीलाई जुन अहिले दर्शकहरूबाट चाहिँ जुन हामीलाई चाहिँ एउटा चाहिँ किसिमको चाहिँ हौसला मिलेको छ, उहाँहरू आएर यो अवलोकन गरिदिनु भएको छ, हामी एकदम उत्साहित भएका छौँ र हामीलाई लागेको छ यो महोत्सव अति नै सफल भइसकेको छ र अब हामी अर्को सालको नेक्स्ट इभेन्ट, अर्को सालको 16औँको छोरो जो हात्ती महोत्सवको लागि चाहिँ तयारीमा लागेको छ। यो महोत्सव त हामीले यसै पनि सफल गरिसक्यौँ, हामी अहिले त्यो अनुभूतिमा छौँ।
धेरै महोत्सव गरिसक्नुभयो, सँगै चौथो पटक अहिले हात्तीले पिकनिक पनि खाइरहेका छन्। यो बिचमा सुरुदेखि अहिलेसम्मका इभेन्टहरू गर्दै जाँदा र अहिले आइपुग्दाखेरि यहाँलाई कस्तो अनुभूति भएको छ?
अब हामीले अहिले यो 15औँ हात्ती महोत्सव हो, यो 15औँ हात्ती महोत्सवमा पनि मैले 4वटा हात्ती महोत्सव चाहिँ म आफूले नै संयोजन गरेर चाहिँ सञ्चालन गरिसकेको छु। र के भयो भने पहिला पहिला हामीलाई अलिअलि केही बाधा अप्ठ्यारोहरू थिए, हामी चाहिँ त्यतिखेर नयाँ नयाँ थियौँ। तर अहिले यो अवस्थामा आइपुग्दाखेरि चाहिँ हामीले पूर्ण रूपमा हात्तीलाई चाहिँ जुन पिकनिक भयो, हात्तीका खेलहरू भए र अब चाहिँ उद्घाटन, क्लोजिङ समारोहदेखि सबैको लागि चाहिँ हामी पर्फेक्ट भएका छौँ। तर जति गर्दा गर्दै पनि केही कमी कमजोरी त अवश्य नै हुन्छ, त्यो चाहिँ हामी अझै लर्निङै सिक्दैछौँ। तर भन्दाखेरि के छ भने पहिलेको तुलनामा अहिले चाहिँ हामी अलिकति माथि फड्को मारेर चाहिँ अलि अझै राम्रो तरिकाले, अलिक सभ्य तरिकाले, अझै एनिमल मैत्री बनाएर चाहिँ हामी अगाडि बढिरहेको अवस्था हो। त्यसले गर्दाखेरि हामी अलिक उत्साहित नै छौँ।
जस्तो हात्तीलाई हामीले के के खुवाइएको छ अहिले सम्पूर्ण हाम्रा दर्शकहरूलाई यो बताइदिनुहोस् न।
अहिले हामीले हात्तीलाई चाहिँ के छ भने हामीले हात्तीका डक्टरहरूसँग सल्लाह गरेर, विज्ञहरूसँग सल्लाह गरेर हात्तीलाई चाहिने आवश्यक पर्ने जुन खनिज पदार्थहरू, जुन भिटामिनहरू, मिनरलहरू पाउँछ त्यो चाहिँ चिजहरू हामीले खुवाएका छौँ। त्यसमा चाहिँ सुन्तला, स्याउ, गाजर, फर्सी, बन्दा, र हामीसँग कुची छ, त्यो कुचीमा चाहिँ हामीले स्पेसल्ली चाहिँ मिनरल र त्यसमा भिटामिनको जुन क्याप्सुलहरू छ त्यसलाई पनि समावेश गरेर चाहिँ हामीले अहिले यो कुची तयार गरेका छौँ। यो चाहिँ एकदमै हात्तीको लागि स्वस्थकर र हात्तीलाई एकदमै आवश्यक पर्ने चाहिँ चिज जुन चाहिँ यो वर्षको एकचोटि मात्रै खुवाइन्छ, त्यो चाहिँ हामीले आज खुवाएको छौँ।
जस्तो सौरा आसपासमा करिब 100 हात्ती जति छन् भन्ने हामीले जानकारी पाएका छौँ। त्यो मध्ये हात्ती पिकनिकमा कति हात्ती सहभागी छन्, सहभागी नभएका हात्तीलाई यहाँबाट कोसेली बनाएर पठाइन्छ कि के छ?
हामीले लगभग 100वटा हात्ती चाहिँ हाम्रो आसपासमा भएको हात्तीहरूलाई हामीले आज निमन्त्रणा गरेका थियौँ। तर ती निमन्त्रणामा पनि केही हात्तीहरू चाहिँ हाम्रो जुन सबै हात्तीहरू एक आकाशमा बसेर खान नसक्ने, अलि नमिल्ने, जुध्ने खालका त्यस्ता भएको भएर बाँकी रहेका हात्तीहरूलाई चाहिँ हामीले उसको स्पेसली प्याकेट बनाएर उसको गोठमा हामी उसको घरमा जहाँ ऊ बस्छ त्यहाँ लगेर खुवाउने चाहिँ हामीले प्रबन्ध मिलाइसकेका छौँ। त्यो पनि सुरु भइरहेको छ। हाम्रो हात्तीको पिकनिक यहाँ सुरु भएको छ भने जुन बाँकी रहेका हात्तीहरूलाई खुवाउने पोकाहरू लगेर त्यहाँ लगेर चाहिँ त्यो खानाहरू उहाँ खुवाउनलाई पनि एकैचोटि हामीले त्यो व्यवस्था गरेका छौँ। त्यो सुरु भइरहेको छ। उहाँ यहाँ चाहिँ हामीसँग लगभग 80-85वटा हात्ती हामी कहाँ यहाँ अहिले छ भने अरू बाँकी रहेका हात्तीहरूलाई चाहिँ हामीले उहीँ लगेर चाहिँ खाना खुवाइरहेको छौँ एकै टाइममा।
उहीँ पुर्याएर दिनुहुन्छ।
एकदम एकदम।
जस्तो कहिलेकाहीँ विगतका वर्षहरूमा संरक्षणकर्मीले सानातिना कुरा निकालेर अलिकति विवाद उत्पन्न गर्न खोज्ने खालका गतिविधिहरू पनि भएका थिए भनेपछि अहिले चाहिँ कस्तो छ, यस्तो हामीले सुनेका त छैनौँ।
अब विगतमा हामीले 2-3 वर्ष चाहिँ एनिमल राइट्सका साथीहरूले अलिकति यो हात्ती चाहिँ खेलहरू, हात्तीको बारेमा नेगेटिभ प्रचारहरू गर्नुभएको थियो उहाँहरूले, होइन। केही हदसम्म त उहाँहरूले जुन भन्नुभएको कुराहरू पनि ठिकै थियो, तर त्यो उहाँहरूले भनेको कुराहरूलाई पनि हामीले मनन गरेर र बिस्तारै यो 2-3 सालदेखि हामीले त्यसलाई सुधार गर्दै अहिले आएर चाहिँ हामीले यो महोत्सव एकदमै हात्ती मैत्री बनाएको छौँ। र मलाई लाग्छ यसपालि नै हो हामीले उहाँहरूबाट कुनै किसिमको अवरोध पनि पाएका छैनौँ र उहाँहरूबाट हामीले सहयोग नै पाएका छौँ। जुन किसिमले उहाँहरूले दिनुभएको चाहिँ सल्लाह सुझावलाई पनि हामीले चाहिँ लियौँ र त्यो सल्लाह सुझाव अनुसार नै हामीले चाहिँ सुधार्नु पर्ने कुरा सुधारेछौँ। र उहाँहरू पनि अहिले अलि चाहिँ उत्साहित हुनुहुन्छ कि यहाँहरूले चाहिँ यो जुन हात्ती महोत्सवलाई चाहिँ हात्ती मैत्री बनाउनु भएको छ र भन्ने कुरामा चाहिँ उहाँहरू कन्भिन्स हुनुभएको छ, उहाँहरूले देख्नु भएको छ, प्रत्यक्ष उहाँहरूले आएर चाहिँ यहाँको अब्जर्भ गर्नुभएको छ र हामीले उहाँहरूबाट अहिले केही पनि त्यस्तो किसिमको बाधा छैन। र हामीले पनि हाम्रो हात्तीहरूलाई कुन तरिकाले चाहिँ स्थान दिनुपर्छ, कुन तरिकाले यसलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ, त्यसमा हामी पुरा सचेत छौँ र त्यही अनुसार हामी चलिरहेका छौँ।
जस्तो आज दोस्रो दिन भयो, निकै उत्साहजनक तवरबाट चलिरहेको छ, सयौँको सङ्ख्यामा दर्शकहरू हुनुहुन्छ, उहाँहरू पनि निकै उत्साही हुनुहुन्छ। हिजो मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो, यो आयोजकका लागि पनि एउटा राम्रो एउटा अवसर हो, एउटा खुसीको सन्देश पनि हो। अब आगामी दिनमा अझै यसलाई परिष्कृत गर्दै लानका लागि अझै भूमिका यहाँको बढी हुन्छ।
एकदमै।
अब के के गर्न आवश्यक हो?
अब के छ भनेदेखि हामीले अहिले यो 15औँ संस्करणसम्म आइपुग्दाखेरि हामीले देशका उच्च व्यक्तित्वहरू सम्माननीय राष्ट्रपतिबाट हामीले यसपालि उद्घाटन गऱ्यौँ भनेदेखि अघिल्लो साल हामीले सम्माननीय प्रधानमन्त्री आउनुभएको थियो, त्यस्तै गरेर अरू वन मन्त्री, विभागीय मन्त्रीहरू हामी सबैलाई लिएर आएर चाहिँ यो कार्यक्रम उद्घाटन गरिसकेका छौँ। र मलाई लाग्छ हामीले यसपालि सम्माननीय राष्ट्रपति ल्याउँदाखेरि हाम्रो यो हात्ती चितवन हात्ती महोत्सवको गरिमा चाहिँ कहाँ पुगेको छ, एउटा चाहिँ देशकै सम्मानित व्यक्तित्व राष्ट्रपतिज्यूले चाहिँ आएर उद्घाटन गर्नु हाम्रो हात्ती महोत्सव भनेदेखि यसको आफ्नो ठाउँमा आफ्नै महत्त्व छ। त्यसले गर्दाखेरि अबका दिनहरूमा अझ हामीले उत्कृष्ट बनाउन लागि, अझ हामीले चाहिँ यसलाई चाहिँ अझ राम्रो तरिकाले चाहिँ प्रस्तुत गर्नको लागि हामी अझै लागि पर्नेछौँ। र यो महोत्सवलाई हामीले एउटा चाहिँ नेपालको हामीले चितवनको ब्रान्ड त हामीले बनाइसकेका छौँ र यसको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा पनि यसले चाहिँ आफ्नै किसिमको नाम राख्न चाहिँ सफल भइसकेको छ भनेदेखि अब हाम्रो यसको चाहिँ अझ यसलाई चाहिँ उचाइमा पुर्याउनलाई, यसको चाहिँ अझै महत्त्व यो चाहिँ देखाउनलाई हामी अझ अगाडि बढ्नलाई हामीलाई चाहिँ उत्साहित भएको छ, हामीलाई प्रेरणा मिलेको छ। जुन हाम्रो राष्ट्रपतिज्यूले आएर चाहिँ उद्घाटन गर्नुभयो त्यसले चाहिँ हामी अति नै उत्साहित भएका छौँ र हामी अझै अगाडि बढाउनको लागि यो मेला महोत्सवलाई हाम्रो निरन्तर रहनेछ भनेदेखि अझै उत्कृष्ट तरिकाले चाहिँ महोत्सव चाहिँ सञ्चालन गर्ने हामीले लक्ष्य लिएको छ, त्यसमा हामी सफल हुन्छ।
जस्तो यहाँहरूलाई कहिलेकाहीँ आरोप पनि लाग्ने गर्छ कि सौराहाका व्यवसायीहरू सौराहा बाहेक अन्त त्यति धेरै देख्न सक्नु भएन, चितवनमा धेरै ठाउँहरू छन् पर्यटन विकासका लागि, सबै मिलेर सहकार्य गरेर गर्नुपर्छ, त्यो भयो भने सौराहालाई पनि प्लस हुन्छ र समग्र जिल्लालाई पनि फाइदा हुन्छ भन्ने खालका कुरा छ। अब यो विषयमा अब यहाँ त नेतृत्वमा जानेवाला हुनुहुन्छ, के छ यो विषयमा धारणा?
अब हामीले वास्तवमा क्षेत्रीय होटल सङ्घ भनेको हाम्रो चितवन जिल्ला मात्रै नभएर हामी तिनवटा जिल्लामा चाहिँ अवस्थित छौँ। यो हाम्रो चाहिँ हामीले हेर्नुपर्ने क्षेत्र भनेको मकवानपुर, चितवन र नवलपरासी हो। र हामीले के गरेका छौँ भनेदेखि यो चितवन हात्ती महोत्सव हामीले यहाँ सञ्चालन गरेका छौँ। किन भन्दाखेरि हामीसँग हात्ती धेरै मात्रामा यहाँ भएको भएर हामीले विगत 15 वर्षदेखि नै यहीँ गर्दै आएको भएर यहाँ गरेका छौँ भनेदेखि हामीले विभिन्न ठाउँहरूलाई जोडेर अहिले भर्खरै हामीले चाहिँ एउटा नयाँ गन्तव्य चाहिँ पहिचान गरेर चाहिँ 7वटा क्षेत्रलाई जोडेर चाहिँ एउटा प्याकेज बनाएका छौँ। र हामीले पश्चिम साइडका चाहिँ व्यवसायी साथीहरूसँग पनि मिलेर त्यहाँको लागि छुट्टै किसिमको चाहिँ एउटा प्याकेज बनाएका छौँ। हामी त्यहाँ पनि कुनै किसिमको एउटा महोत्सव चाहिँ आयोजना गर्ने पक्षमा छौँ भनेदेखि हामीले यता नवलपरासीतिर पनि हामीले 2-3वटा कार्यक्रमहरू गरिरहेका छौँ। हामीले हाम्रा क्षेत्रलाई चाहिँ समेटेर चाहिँ लानुपर्छ। हामी सबै क्षेत्रहरूलाई चाहिँ उत्तिकै चाहिँ विकास गर्नुपर्छ र त्यहाँका समस्याहरू समेट्नुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यही अनुसार नै हामीले अब तत्कालै चाहिँ त्यहाँ यो जुन हाम्रो तिनवटा सेक्टरको चाहिँ क्षेत्रमा चाहिँ हामीले इकाइ गठन गरेर त्यो इकाइ मार्फत नै हामी त्यहाँ चाहिँ हाम्रो गतिविधिहरू अगाडि बढाउने चाहिँ हामीले लक्ष्य लिएका छौँ र हामी त्यसमा चाहिँ गर्छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, हामी कुराकानीको क्रम जोडिराखेका छौँ। विशेष गरी हामीले चितवनको सौराहामा लागेको 15औं हात्ती महोत्सवसँग केन्द्रित भएर हामीले यहाँहरूलाई यहाँका गतिविधि यहाँहरूको
स्टुडियोमा लिङ्क गरायो, स्टुडियोमा लिङ्क गराइदियो भने स्टुडियोमा लिङ्क गराइदियो कि अनि 5
दर्शकवृन्द, हामीले यहाँहरूलाई यो सौराहामा भएको 15औं हात्ती महोत्सवका विभिन्न क्रियाकलापको बारेमा तपाईँलाई जानकारी दिइरहेका छौँ, प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामीले आयोजकसँगै यहाँ सहभागी अन्य जनप्रतिनिधिहरूसँग पनि कुराकानीको क्रम जोडी नै राखेका छौँ। हामी अझै 3 दिन सौराहामै रहनेछौँ र सौराहाबाटै यहाँ भएका खेलका विभिन्न गतिविधिसँगै सांस्कृतिक कार्यक्रमहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, अहिलेका लागि हामी तपाईँहरूलाई सिधै स्टुडियोतर्फ जोड्न चाहन्छौँ।
यो माइक भयो कि यो त्यो माइकको त लुज आउनै जाने भइरहेको थियो।
Hello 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 hello.
यहाँ सुन्नु न प्रकाशजी, प्रकाश प्रकाश, यसो गर है, यो तार यसो समात होइन, अनि अरूलाई छोड्नु है।
ल,
है यसरी समात एकताले बोलो त एकताले।
Hello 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 hello, ल ठिक छ। अब हामी कतिजना लिने?
सरोज भाइ भनेर अब होइन, बलराम दाई र उहाँको लिने,
4:45सम्म हो, 3जनाको लियो भने ठिक्क हुन्छ कि।
अब 3-4 जनाको लियो भने नभए बलराम दाईलाई आधा घन्टा ठोकिदिने।
एकछिन यहाँको बोल्ने।
अब
होइन, यसो गर्ने नि त, नभए दुई तिनजनाको यहाँ लिने अनि त्यस पछाडि।
उसको लिडमा तपाईँहरूलाई कस्तो लागेको छ भनेर पब्लिक।
भइरहेको छ।
नेचर केयर हस्पिटल, नयाँ बानेश्वर, काठमाडौँ, एभरेस्ट होटलसँगै।